मेमोरी होस् भनेर मैले चाहिँ भ्लगहरू बनाउने गर्छु है साथीहरू।
कति 1-1.5 लाख पर्छ होला।
यो त 2 करोडको नि, यो चाहिँ 1 लाख 1 करोडको, यो 2 करोडको हो नि।
कति 1-1.5 लाख पर्छ होला।
यो त 2 करोडको नि, यो
साथीहरू अहिले चाहिँ A1 भएको छ है हाम्रो रोड चाहिँ यहाँ। मुटु चाहिँ डरै छ हाम्रो छानाको। यो चाहिँ एकदमै अर्ग्यानिक रोटी खुवाएर पठाउनु हुने अरे। के के खुवाएर छाना यो रोटी?
यो चारवटा मिसाको।
के के? ल है साथीहरू, हाम्रो भाइ चाहिँ विदेश जानु हुँदैछ है।
2 करोडको हो।
दिमालाई ढोग्यौ?
दिमालाई कहाँ आउने, आएर पो ढोग्ने हो त, जहाँ त कसले ढोग्छ?
भाग्यमानी हुन्थ्यो।
मजाले पुगेर के गर्छ चिप्राउनु भयो त झनै। साथीहरू दाउरा काट्ने सिजन छ नि त। अनि
मासु र त्यो हो बुढालाई, यो मामालाई।
यहाँ सुन, तिमीलाई मैले खाजा चाहिँ उडाउँथेँ होइन, तर तिमीले मानेनौ न, भोलि पर्सि तिमीलाई भेट।
साथीहरू चिसो चिसो मौसममा भक्का पाक्दैछ।
लाउनु न अचार बेगर त मिठो
मेरो श्रीमानज्यू चाहिँ भक्का लभर हो, यहाँ देख्न सक्नुहुन्छ।
मिठो नै अचार हो।
आजको दिन सबै मिक्स भएको छ, के के भनेर तपाईँहरूले हेरि नै हाल्नुभयो होला, खाना खुवाउनुदेखि लिएर सबै इत्यादि है।
पानी लाएर फङ्गस त्यसको लागि
साथीहरू यहाँ देख्न सक्नुहुन्छ रोटी चाहिँ वाउ पारामा एक कार्टन बनाइसक्नु भएको छ।
यो भन्दाखेरि गरेको शुक्रबार अनि बिहान
यो रोटी पोल्नु हुने चाहिँ हाम्रो। हेलो साथीहरू, सेवा नमस्ते, स्वागत छ बिमला अफिसियल युट्युब च्यानलमा। यदि मेरो च्यानलमा हजुरहरू कोही नयाँ हुनुहुन्छ भने तुरुन्तै सब्सक्राइब गर्नुहोला, किनभने तपाईँहरूले राम्रो राम्रो भिडियोहरू चाहिँ मिस गर्नुहुनेछ भन्न चाहन्छु। अनि साथीहरू मेरो युट्युब फ्यामिलीहरू चाहिँ एकदमै सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ न्यू डे न्यू भ्लगको साथमा म फेरि पनि welcome back भइसकेको छु हजुरहरूकै प्यारो चेली बिमला अफिसियल। अनि सो साथीहरू आजको दिन चाहिँ के रहेको थियो त भन्दाखेरि चाहिँ के भन्नेदेखि साथीहरू मैले चाहिँ यो भ्लग चाहिँ घरमा स्टार्ट गर्नु पाइनँ, किनभनेदेखि हतार गर्नु पऱ्यो नि त, त्यही कारण हो। अनि साथीहरू हजुरहरू कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ मलाई होइन कमेन्ट गर्नुहोला है। अनि आजको भिडियो चाहिँ के रहेको थियो भन्नेदेखि अब घरमा खानासाना खुवाउने होइन, हाम्रो भाइ अब मेरो बहिनीको श्रीमानज्यू चाहिँ अब विदेश जानु आँट्नु भएको थियो नि त, अनि त्यही कारणले खानासाना खुवाउने कार्यक्रम थियो अनि आजै जानुहुन्छ, अब त्यही भिडियो हुनेछ है।
पर्छ पर्छ त्यो भएन हौ तपाईँको आइसमै समस्या छ।
अनि हेर्दै गर्नुहोला साथीहरू। अनि हामी चाहिँ आइहाल्यौँ खानासाना दिएर, अनि त्यस्तै त्यस्तै भयो। अनि अब त्यति मात्रै गर्दाखेरि त अब थोरै हुन्छ नि त, त्यही भएर अब उयो त गर्नु पऱ्यो नि त, क्लिप्स जोडेर हालेको छु मैले चाहिँ होइन। यहाँ आउनुभयो अनि आए पछाडि अब जानुहुन्छ होला अहिले भरे, र अब त्यो भने चाहिँ हेर्न बाँकी नै छ है। अनि साथीहरू म चाहिँ अहिले चाहिँ कति घरदेखि स्टार्ट गर्ने भनेर पसलमा आएर यो भिडियो चाहिँ स्टार्ट गर्दैछु। ल साथीहरू हजुरहरू सदाबार स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै यो भ्लग चाहिँ स्टार्ट गरेँ। Let's see. यहाँ मेरो बुढा देख्न सक्नुहुन्छ, मेरो बुढा चाहिँ धेरै मेहनती हुनुहुन्छ है साथीहरू, तपाईँहरूलाई थाहा छ कि छैन। आएदेखिको बस्नुहुन्छ यसरी, माया पनि लाग्छ तर के गर्नु साथीहरू, मायाले संसार थम्दैन भने जस्तै। ल साथीहरू मेरो टक्कसँगले मेरो पसलको भ्यू हल्का त्यस्तो भएर चाहिँ होइन, यस्तै छ, यस्तो छ है साथीहरू। अहिले चाहिँ यति नै आउट, यो चाहिँ बाहिरतिरको हल्लीचल्ली चाहिँ यस्तै छ साथीहरू किसान चोकको। अनि मेरो यस्तै छ साथीहरू, ल हेर्दै गर्नु होला है त। हेर्नु त साथीहरू चुलो न कति क्युट यहाँ भक्का पाक्दैछ साथीहरू, चिसो चिसो मौसममा भक्का पाक्दैछ।
लाउनु न अचार बेगर त मिठो
मेरो श्रीमानज्यू चाहिँ भक्का लभर हो, यहाँ देख्न सक्नुहुन्छ।
मिठो नै अचार हो। बहिनीलाई बहिनी लाज लाग्छ अरे हौ यस्तो।
म त I don't like भक्का। मिठो छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ रोटी चाहिँ वाउ पारामा एक कार्टन बनाइसक्नु भएको छ।
यो भन्दाखेरि गरेको शुक्रबार अनि बिहान
यो रोटी पोल्नु हुने चाहिँ हाम्रो यहाँ छना हुनुहुन्छ, हाम्रो कान्छीको सासू अनि यहाँ भाइ।
हाम्रो बुवा जस्तो बाहुनी खोल्लाई खोल्ला
रोटी नै
भोलिदेखि
खोल्लै खोल्ला पछि
बिग्रेको बेला त
चाहिँ साथीहरू मेरो बहिनी र भाइको चाहिँ बिछोडको करौतीले भन्ने गीत गाउने बेला हुन्छ।
गएर
मलाई चाहिँ हाँस उठिरहेको छ।
कहाँको बिछोडो हौ, कमाउनु गएको।
अन्त जे भए पनि हुन्छ नि त एउटा गीत, जाँदा जाँदा कि आउँदा आउँदै मूल बाटोको दुईटा बाटो खोइ के भन्ने गीत छ त्यो।
यो के भिडियो नगर्नु है।
अब कुद्यो आँसु खस्छ नि त साथीहरू यो बेला होइन। अनि छनाको पनि त भोलि त आँखा त अलिअलि रसाउँछ नै होला। अब
म त कमाउनु गएको छोराहरूलाई त्यस्तो आभास गर्नु हुँदैन,
यतिको चाहिँ हुनुपर्छ है होइन छाना?
आभास गर्नु हुँदैन।
मुटु चाहिँ डरै छ हाम्रो छानाको। यो चाहिँ एकदमै अर्ग्यानिक रोटी खुवाएर पठाउनु हुने अरे। के के को अरे छाना यो रोटी?
यो चारवटा मिसाको फापर होइन, मैदा अनि कोदोको पिठो अनि धानको पिठो,
के के? आमामा कान्छा छोरा सर्लक्कै अब 2 वर्षमा फर्केर घर आउनु भनेर
यसरी रोटी जस्तै घुमेर सम्पत्ति लिएर आउँछ भनेर मेरो कान्छा छोरालाई रोटी बोलाएको।
उहिलेको भनाइ छ नि त होइन त? उहिलेको भनाइ छ, हो पनि होला, हो कि होइन साथीहरू? तपाईँहरूलाई थाहा छ कि छैन कमेन्ट गर्नु अनि थाहा हुन्छ नि त होइन छाना? हो नै भन्छ। अनि आज चाहिँ हामी सबैजना साथीहरू खाना खानुलाई बोलाउनु भएको थियो अनि खायौँ, अनि रोटी पनि खायौँ। यहाँ पार्टी चल्यो साथीहरू। यो भिडियो चाहिँ म अलिअलि गरेर तपाईँहरूलाई क्लिप्समा देखाउने छु। अब फुल चाहिँ भएको छैन, यस्तै यस्तै भएको छ है साथीहरू। अब भोलिदेखि चाहिँ हाम्रो जनक भाइ चाहिँ जानुहुन्छ
लाइक गरिदिनु होला धेरै।
घरदेखि चाहिँ विदेश। के गर्नु र, नगरी काम पुग्दैन खान, साझा र बिहान भने जस्तै साथीहरू। अब के गर्नु, नेपाल भन्ने चिज कस्तो छ भनेर तपाईँहरूलाई थाहा नै छ है। अब अर्काकै देशमा गएर खानै पर्ने गर्नै पर्ने यस्तै छ साथीहरू। ए यहाँ आजको रोटी चट्टसँगले छोराको लागि पुरासँगले आमाले यति धेरै मेहनत गर्नुहुन्छ साथीहरू।
रोटी नै सब्रेन।
आमा भन्ने शब्द नै काफी छ होइन। यस्तै छ है साथीहरू, आजलाई चाहिँ यति नै। बाई, ल है बस्नु, बाई। मेरो पोका यो चाहिँ लगेर जाँदैछु, यो चाहिँ आमा बुवाको अरे।
खेतला बोलाएको भात खानु भनेर झुक्काएर
यो बर्बाद भइसक्यो।
महा अपराधी पो रहेछ।
ए खेताला रहेछ यस्तो
ठिक पो गरेँ कि क्या हो खाना खाने मेलोले त, यो त यतिको त हुनु पर्यो नि त साथीहरू। त्यसै कोदोको भात अर्ग्यानिक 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 भनेर हुँदैन। अर्ग्यानिक खानेलाई धुलो मुलो।
भयो। कान्छा त्यो दिकुले अलिअलि फुट्छ म पाक्यो अब दुकानमा पायो भुन।
पाको तर पाको हो, पाको
मेरो पाहुना पात चाहिँ यहाँ
भिडियोमा त अलिक खतरा देखिनु पर्ने।
कोसेली लिएर आउनु भएको।
उस्तै उस्तै।
यस्तै छ है, सादा खाना छ। अब सादा तरिकाले, अब पछि भेराइटी चाहिँ अब छ नि त दिनहरू।
मासु नहुने त
त चाहिँ के साह्रो मोबाइल हेरेको खाना? ल है साथीहरू, आजदेखि चाहिँ मेरो बहिनी अब एक्लै एक्लै खाना खाने दिन आएको छ बिचरा, माया पनि लागिराखेको छ बिचरा।
म त खानु मात्रै ढिलो हुनु। अब मलाई अब खाउँ न भातै।
यहाँ नमस्कार।
आजको हाम्रो यहाँ यो चाहिँ बिहानको उयो रहेको छ, खाली डोकोहरू पनि यहाँ देख्न सक्नुहुन्छ। यो खाली डोको देखाउँदा चाहिँ काम मिल्दैन भन्छ, काम मिल्ने हो कि नमिल्ने हो साथीहरू? यहाँ हेर्नु त जाडो, म सानो जाडो छैन हाम्रो गाउँमा। बाख्राहरू खोलेर लानु हुँदैछ साथीहरू, आज अलिक ढिलो भयो। यतिको स्पेस दिएर चाहिँ बस्नुपर्छ क्या साथीहरू। यी खतरनाक यो चाहिँ शुभ साइड क्या, साइड पुरै यता पर बस्नुपर्छ क्या मेरो बुढाले भनेको यसरी। तर यहाँ मार्नुपर्ने यो मान्छे के भएको कस्तै दाउरा लानु हुन्छ। कति मजाले पुगेर के गर्छ चिताउनु भयो त झन्डै साथीहरू। दाउरा काट्ने सिजन छ नि त, अनि दाउरा काट्नु पनि साथी साथी यति धेरै रमाइलो हुन्छ नि साथीहरू। दाउरा काट्नेहरूलाई मात्र थाहा छ क्या। मेरो बुढाको थोपडा यसो गरेर टाँसिनु अरे हौ तपाईँले, हो कि होइन भन्नु त? अरू केटा भए कस्तो गर्थे भनिदिनु। बुढा हुँदा चाहिँ यसरी क्या साथीहरू, केटा हुँदा यसरी हावा आयो चाहिँ साथीहरू। यो मान्छेको हावा यस्तै छ है हाम्रो जङ्गलको भ्यूहरू चाहिँ। रेली नगर्नु न हौ, झन्डै मेरो चाको गयो बाटोहरू। ल साथीहरू, अहिलेलाई यति नै। साथीहरू बाख्राहरूलाई पनि अल्छी लाग्छ, यहाँ म देखाउँछु ल। यहाँ बाटोमा यस्तो अल्छी लाग्छ।
छ क्या यिनीहरूलाई पनि हेर्नु बढी बढी जाडो छ नि त, घाम ताप्दैछ पुरै सँगै।
घाम ताप्दैछ।
ए भयो नि त, चरेर आऊ मजाले। साथीहरू अहिले चाहिँ A1 भएको छ है हाम्रो रोड चाहिँ यहाँ। यस्तो दामी भएको छ नि साथीहरू। देवरा सुरु गर्नु त।
खाजा चाहिन्छ भने म अहिले लगाइदिन्छु।
लु मासु भात ल्याउनु नि त, मासु भात यहाँ पोको बनाएर ऊ पर खान्छु नारायण घाट छेउमा।
खाजा लगाइदिउँ?
अन्त नारायण घाटमा लगेर म खान्छु, ल्याउनु नि यहाँ।
खाजा होइन के खाजा यस्तोमा लाउने।
खाता भनेको खाता त यहीँ छ त, यी मेरो ए खाता
देवरा दाजुले उयो गर्नु, उल्लाङ गर्नु।
ए कति 1-1.5 लाख पर्छ होला नि।
यो त 2 करोडको नि, यो चाहिँ 1 लाख 1 करोडको, यो 2 करोडको हो नि,
ल है साथीहरू, हाम्रो भाइ चाहिँ विदेश जानु हुँदैछ है।
2 करोडको हो।
दिमालाई ढोग्यौ?
दिमालाई कहाँ आउने, आएर पो ढोग्ने हो त, जहाँ त कसले ढोक्छ?
भाग्यमानी हुन्थ्यो।
देवरा दाजु ढोक्नु हुँदैन र?
खुवाउँछु मासु र त्यो यो बुढालाई, यो मामालाई।
मैले तिमीलाई होइन, यहाँ सुन, मैले ओ देव भाइ जान, तिमीलाई मैले खाजा चाहिँ उडाउँथेँ होइन, तर तिमीले मानेौ न भोलि पर्सि देवराज दाइले भेटेर पनि खाजा उडाएन भनेर गुनासो चाहिँ गर्नु पाउँदैन।
ल त्यही त नि, म लेख्नु सक्छु।
तिमीले त स्ट्याटस पो लेख्छौ।
साथीहरू सानो
केटा त्यो बिमावाला मिया तिम्रो कति बजेको गाडी?
ल ल ल ल मेरो भिडियो गर्छु।
बसेर एकछिन रुए जस्तो त गर्नुपर्ने।
त्यही त नि, त्यहाँ तल जाउँ न,
चाहिँ
रोनु नि त्यो पानीले। ल अब लाग्नुपर्छ आइसक्यो।
के भन्नु, अब 2 वर्ष पछाडि आइपुगिहाल्नुहुन्छ,
लु एकजना यहाँ चढ।
भेट्नुभयो त नि साथीहरू विदेश।
के लानुहुने? त्यसो भने त आमाले यतिकै सहयोग गर्नु भाउजू बस्नु है।
ल ल भाइ राम्रोसँग जानु। देवरा दाजु आज त विदेशी। हाम्रो भाइ पनि जानुभयो। साथीहरू हाम्रो भाइ चाहिँ जानुभयो, किनभनेदेखि दमकदेखि टिकट गर्नुभएको अनि उलाबारीसम्म चाहिँ पुऱ्याउनलाई काजीमन दाजु अनि देवराज दाजुहरू सबैजनाले। अनि अब त्यही नै हो साथीहरू, भाइलाई म यो मेरो भिडियोबाट पनि हजुरलाई मजाले जानुहोला, सेफ राम्रोसँग जानुहोला भन्न चाहन्छु अनि आफ्नो केयर गर्नुहोला भन्न चाहन्छु। अनि यस्तै यस्तै हुँदैछ यो भिडियो चाहिँ साथीहरू। आजको दिन सबै मिक्स भएको छ, के के भनेर तपाईँहरूले हेरि नै हाल्नुभयो होला, खाना खुवाउनुदेखि लिएर सबै इत्यादि है। साथीहरू हिजो अस्तिदेखि चाहिँ अलिकति जाडो बढिरहेको छ अनि त्यही कारणले गर्दा अलिक त्यस्तै त्यस्तै भएको छ है त। सो गाइज आजको दिन चाहिँ यस्तै भयो। अनि त्यहाँ पछाडि साथीहरू आजको भिडियो चाहिँ यति नै भन्दा पनि त्योभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने अघि दिन दिउँसो चाहिँ आज चाहिँ मेरो कान्छी बहिनीको ज्वाइँ चाहिँ जानुभयो घरदेखि चाहिँ अब विदेश नै भनौँ न, अब काठमाडौँ भने पनि जे भने पनि विदेशै हो नि त। आज जानुहुँदैछ, अब भोलि होला, भोलि नै होला फ्लाइट सायद। अनि साथीहरू जानुभयो। अनि यो भिडियो मार्फत पनि म मेरो देवर पनि हो नि त उहाँ, अनि त्यही कारणले गर्दा साथीहरू एकदमै राम्रोसँग जानुहोला मेरो देवरजी प्लस मेरो भाइ भन्न चाहन्छु यो भिडियो मार्फत पनि। अनि सो साथीहरू त्यस्तै हो, अब जानै पर्ने हुन्छ, छुट्टीमा आउनुभएको थियो जानुभयो अनि त्यही नै भयो। अनि त्यही हो साथीहरू, आजको दिन चाहिँ यस्तै यस्तै भएको थियो। तपाईँहरूलाई मैले भिडियोमा कन्टिन्यू गराएँ होइन। अनि हिजोको भिडियो चाहिँ मतलब अलिकति केही मेमोरी होस् भनेर मैले चाहिँ भ्लगहरू बनाउने गर्छु है साथीहरू। हिजोको चाहिँ अब उयो यता मम्मीले, म चाहिँ छना भन्छु अप्ठ्यारो लाग्यो, मम्मीले चाहिँ मेरो कान्छीको सासू मम्मीले चाहिँ रोटीसोटी पोल्नु भएको थियो अनि खानासाना खानु हामीलाई पनि बोलाउनु भएको थियो। अनि हामी गएको थियौँ साथीहरू। अनि त्यो पनि थोरै क्या, धेरै चाहिँ मैले भिडियो गरिनँ, थोरै त्यही रोटी पोलेको यताउता भिडियो मैले तपाईँहरूलाई सेयर गरि नै हालेँ। अनि त्यही नै हो साथीहरू, आजको दिन चाहिँ यस्तै भयो मेरो चाहिँ। सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर आइदिनु भएकोमा म हजुरहरूलाई हृदयदेखि धेरैभन्दा धेरै माया अनि सदाबार यसरी नै साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि साथीहरू तपाईँहरूलाई मेरो भिडियो चाहिँ के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। अनि तपाईँहरूलाई यसो कस्तो भिडियो ल्याउँदा हुन्छ त्यस्तो हुन्छ नि, के भन्नु त्यस्तोलाई के भनिन्छ साथीहरू, तपाईँहरूले मलाई मोटिभेट गर्नुहोला, यस्तो यसरी बोल्नु भनेर। बोल्नेमा पनि अब शैली अब जानिँदैन नि त, सुरु सुरु भन्दा पनि अब कहिले सिकेर सकिँदैन, त्यस्तै हो। अनि त्यही नै हो साथीहरू भन्दै आजलाई चाहिँ साथीहरू यति नै। भोलि अर्को नयाँ दिनसँगै नयाँ भ्लगको साथमा आउने नै छु, त्यतिन्जेल हेर्दै गर्नुहोला। आजलाई चाहिँ साथीहरू म बिदा। Bye bye, thank you for watching.